आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, जीवन र मृत्युको अर्थ। हामीलाई एउटा सानो तर साह्रै गहिरो लेखोट प्राप्त भएको छ, त्यसैमा आधारित रहेर। यो लेखोटले मतलब हामीले थाहै नपाई लिने त्यो जीवनको सास अनि सोध्दै नसोधी आउने त्यो मृत्युको मौनता, यिनलाई निकै मार्मिक ढङ्गले केलाएको छ जस्तो लाग्यो मलाई।
हो, पक्कै पनि। र यसले कसरी यी दुई खै विपरीत जस्ता लाग्ने सत्यले हाम्रो हरेक कथा, हरेक धड्कनलाई आकार दिइरहेका हुन्छन् भन्नेमा सोच्न लगाउँछ।
हो नि। ल त्यसो भए यसलाई अलि गहिराईमा हेरौँ न त।
हुन्छ। अनि यो छलफलमा हामीले यो स्रोतले जीवनको उद्देश्यलाई कसरी हेर्छ अनि मृत्युलाई कुन दृष्टिकोणले प्रस्तुत गर्छ त्यसमा अलि ध्यान दिउँ है त।
पहिलो कुरा त जीवनको अर्थकै बारेमा। स्रोतले के भन्छ भने जीवन भनेको केवल सास फेर्नु वा यत्तिकै अस्तित्वमा रहनु मात्रै होइन रहेछ। यो त उद्देश्यपूर्ण यात्रा हो रे। तर फेरि त्यो उद्देश्य एकदमै ठूलो हुनुपर्छ भन्ने पनि छैन।
कस्तो खालको उद्देश्य त? जस्तै सामान्य कुराहरू, कुनै अपरिचित मान्छेलाई दिएको एउटा निष्कपट मुस्कान, हैन? वा असफलता भोग्दा पनि फेरि उठ्ने त्यो हिम्मत, अनि बिना कुनै अपेक्षा कसैलाई माया बाँड्नु। यहाँनिर मलाई के कुराले छोयो भने यो स्रोतको निचोड जस्तो के जीवनको त्यो गहिराई, त्यो अर्थ ठूला ठूला उपलब्धिमा भन्दा पनि यस्तै दैनिक सामान्य लाग्ने कुरामा अनि सम्बन्धहरूमा लुकेको हुन्छ।
हो, एकदम। यो विचारले हामीलाई कतातिर डोर्याउँछ भने स्रोतले निष्क्रिय बस्नुभन्दा सक्रियतालाई, मतलब कर्म र सम्बन्धलाई कति धेरै महत्त्व दिएको छ। जीवनको अर्थ बाहिरी संसारले दिने मेडल वा पदमा मात्र खोज्ने होइन। व्यक्तिको भित्री गुण कस्तो छ, उसको व्यवहार कस्तो छ, उसले अरूसँग कस्तो सम्बन्ध बनाउँछ, हो त्यसमा खोजेको देखिन्छ।
हो नि, बाहिरी सफलता त आउँछ जान्छ, तर यो कुराहरू दिगो हुन्छन्।
ठिक भन्नुभयो, दिगो अर्थ दिने कुराहरू।
अब मृत्युको पाटो हेरौँ न त। यो स्रोतले यसलाई अलि फरक नजरले हेरेको छ, जुन मलाई रोचक लाग्यो। प्राय हामी मृत्युलाई त डरलाग्दो अन्त्य वा दुश्मन जस्तो मान्छौँ नि, तर यहाँ त
यहाँ त यसलाई समय कति मूल्यवान छ भनेर सम्झाउने एउटा रिमाइन्डर जस्तो पो मानेको छ। यसले के सिकाउँछ भने हामीले माया गर्ने हरेक व्यक्ति, हरेक सम्बन्ध, हरेक चिज क्षणभङ्गुर छ, अस्थायी।
हो, र सायद त्यही अस्थायीपनले नै ती कुराहरूलाई यति धेरै मूल्यवान बनाएको हो कि।
साँच्चै, नत्र त के महत्त्व हुन्थ्यो र।
हो, अनि यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा के देखिन्छ भने स्रोतले मृत्युलाई जीवनको मूल्य र तात्कालिकता, मतलब अहिले नै गर्नुपर्छ भन्ने भावना जगाउने एउटा महत्त्वपूर्ण तत्त्व मानेको छ। मृत्यु निश्चित छ भन्ने थाहा पाएपछि नै हामी वर्तमान क्षणमा जिउन, के महत्त्वपूर्ण हो छुट्याउन अनि अर्थपूर्ण काम गर्न प्रेरित हुन्छौँ। यो तर्क छ यसमा।
ए, भनेपछि भोलि के हुन्छ भन्ने अनिश्चितता भन्दा पनि आज अहिलेको महत्त्व बढी भयो।
हो, ठिक, वर्तमानको महत्त्व।
अनि तेस्रो र अन्तिम कुरा, स्रोतले जीवन र मृत्यु बीचको त्यो गहिरो सम्बन्धलाई देखाउँछ। भन्छ कि यी दुई एकअर्कामा निर्भर छन्।
कसरी निर्भर?
अब मृत्युको सोच नहुँदो हो त जीवनमा त्यति हतारो, त्यति उद्देश्यको खोजी हुँदैन थियो होला, होइन? अनि जीवन नै नभए मृत्युको के अर्थ भएर?
त्यो पनि हो।
स्रोतमा त के भनिएको छ भने एउटा यात्राको सुरुवात हो, अर्को शान्तिको सुरुवात। यो त कस्तो उल्टो जस्तो सुन्यो नि।
हो, सुन्दा विरोधाभास जस्तो लाग्न सक्छ, तर स्रोतले यसलाई विरोधाभास भन्दा पनि एकअर्काको पूरकको रूपमा देखाएको छ जस्तो लाग्छ मलाई। यी दुई विपरीत शक्ति होइनन्, बरु एउटै सिक्काका दुई पाटा हुन्, जसले जीवनको पुरै चक्रलाई देखाउँछन्।
ए, पूरक।
हो, यो निराश हुनुपर्ने कुरा होइन, बरु जीवनलाई समग्रमा एउटा पूर्णतामा बुझ्ने कोसिस हो। जब हामी मृत्यु निश्चित छ भन्ने कुरा स्वीकार्छौँ नि, तब जीवनलाई हेर्ने दृष्टिकोणै बदलिन्छ। हामी अझ सचेत हुन्छौँ, अझ अर्थपूर्ण तरिकाले जिउन खोज्छौँ।
मतलब मृत्युको चेतनाले जीवन जिउने तरिकालाई नै बदल्न सक्छ।
हो, स्रोतले त्यतै सङ्केत गरेको छ। यसले रूपान्तरणै ल्याउन सक्छ।
त्यसो भए यो सबै कुरालाई समेट्दा यो स्रोतको सन्देश त निकै स्पष्ट छ जस्तो लाग्यो मलाई। पूर्ण रूपमा जिउनुहोस्, गहिरो प्रेम गर्नुहोस् अनि आफूले छोडेर जाँदा यो संसारलाई थोरै भए पनि अझ राम्रो बनाएर छोड्नुहोस्। किनकि स्रोतले भने जस्तै अन्ततः हामी सबै कथाहरू मात्र त बन्ने हौँ।
हो, एकदमै।
र यहीँनिर एउटा सानो विचार छोडेर जाउँ त श्रोताहरूलाई, यदि हामी सबै अन्त्यमा गएर कथाहरू नै बन्ने हो भने जीवनको यो यात्रा र त्यसपछिको त्यो शान्ति दुवैको वास्तविकतालाई मनमा राखेर आफ्नो जीवनले चाहिँ कस्तो कथा बोलोस् भन्ने चाहना राख्ने।
यो प्रश्न साँच्चै घोत्लिन लायक छ।